अनि तँलाई अलिकति पनि पीडा भएन?
हेर केटा, तेरो जस्तो जमानामा मैले उडेको चरा समातिदिन्थेँ।
इस खुत्तास, मरेको मुसु त पक्र्दैनस् होला। ठुला ठुला गफ दिन्छ जाँठा।
अँध्यारो रातमा म घर जाँदै थिएँ झ्यापमा। तैँले माने मान, नमाने नमान। एउटा भूत आयो मेरो अगाडि सामने, अनि भन्यो तँलाई तर्साउन आएको हो। अनि मैले भने तर्साउँछस् भने छिटो तर्सा, न त मलाई घर जान ढिलो भयो भने मैले। भूतले भन्यो अनि मसँग डर लाग्दैन तँलाई भनेर भन्यो। मैले भने डर त मलाई मेरो बुढीको मात्र लाग्छ।
हँ? भूत जस्तो कुरो तर्सिनु अरे, धेरै गफ नदे जाँठा।
भाइ यो रियल घटना हो, धेरै मजाक नउडाउला।
म पनि हेर केटा खत्रै मान्छे हो नि। यदि टोयलेटमा हाल्ने पैसा बचत गरेको भए विश्वको धनी मान्छे मै बन्थे होला।
हो, नमचिने तिनको 100 झड्का भनेको यही रहेछ।
कहिलेदेखि हो मुटुमा छुडे हान्ने बानी?
हेर केटा, बिहे गर्नुभन्दा अगाडि मलाई एउटा गर्लफ्रेन्डले धोका दिएको थियो।
अनि तँलाई अलिकति पनि पीडा भएन?
पीडा त भइहाल्छ नि, तर एउटा कुरामा खुसी पनि लाग्छ।
के हो त्यस्तो खुसी?
उसको छोरो ठ्याक्कै मेरो अनुहारसँग मिल्दोजुल्दो छ अरे।
हेट, त त कृष्णकै अवतार लिएर जन्मिस् कि क्या हो?
खप्परमा लेखेर आउनुपर्छ भाइ, कसरी प्रडक्टहरू बनाउनु पर्छ त्यो त मलाई मात्रै थाहा छ, तँलाई थाहा छ जाँठा?
हो रहेछ दाइ, मैले माने। यस्तै यस्तै पारा हो भने दाइ विश्व बजारमा तपाईँकै अनुहारको मात्रै प्रोडक्टहरू उत्पादन हुने रहेछ।